दर्शकबिन, भिडियोको फ्रेममा तपाईहरुले एउटा वनस्पति देखिरहनु भएको छ, यसलाई चाइनिज कुइनाइन भन्दछ र आज यो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यसको नाउँबाट नै तपाईहरुलाई थाहा भयो होला, यो विशेष गरेर मलेरियाको निम्ति प्रयोग गर्ने गर्दछ। चाइना अनि तिब्बतमा यसको प्रयोग प्रचुर मात्रामा गरिने गर्दछ र हिजो आज हाम्रो पहाडतिर पनि यस चाइनिज कुइनाइन वनस्पति पर्याप्त मात्रामा पाउन सकिन्छ। र आउनुहोस्, आज हामी यसको औषधीय गुण विषयमा तपाईहरुलाई जानकारी दिन लागिरहेको छौँ। र यसले विशेष गरेर ज्वरो घटाउने गर्दछ अनि मलेरियाको कारणले गर्दाखेरि धेरैजनाले ज्यान पनि गुमाउन परिरहेको छ अहिलेको समयमा। र त्यही कारणले गर्दाखेरि मलेरिया लागेको बिमारीलाई तपाईहरुले यो चाइनिज कुइनाइन तपाईहरुले खुवाउनु भयो भने ज्वरो पनि कम भएर जान्छ अनि मलेरियाबाट पनि तपाईहरु बाँच्न सक्नुहुनेछ। यसमा एन्टी प्लाज्मोडियल गुण हुने गर्दछ। यसमा एन्टी प्लाज्मोडियल गुण भएको कारणले गर्दाखेरि मलेरियाको परम्परागत उपचारको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। यसको पात र जराबाट निकालिएको आर्क अथवा पात र जराबाट निकालेको कारा रसको पिउनाले यसले जुन मलेरियाको संक्रमण छ त्यसलाई एकदमै रोक्ने गर्दछ। र कीटाणुनाशक, यसमा कीटाणुनाशक गुण पनि पाइन्छ। यसमा विभिन्न ब्याक्टेरिया तथा भाइरस विरुद्ध लड्ने क्षमता पर्याप्त मात्रामा हुन्छ, जसले गर्दाखेरि हाम्रो श्वास प्रश्वासको संक्रमण, हाम्रो ज्वरो र पाचन सम्बन्धी प्रक्रियालाई यसले ठिक पार्ने गर्दछ। र पाचन सम्बन्धी कुरा गर्दै यसले पेट दुखाइ, अपच, भोक नलाग्ने जस्ता तमाम रोगहरूमा यो चाइनिज कुइनाइन एकदमै महत्त्वपूर्ण मानिने गरिन्छ। र यसमा रोग प्रतिरोधात्मक क्षमता बढी मात्रामा हुन्छ। यसले हाम्रो शरीरमा आक्रमण गरेको रोग अथवा नराम्रो ब्याक्टेरिया भाइरसहरूसँग लड्ने पर्याप्त मात्रामा यसले हाम्रो यसमा क्षमता भएको कारणले गर्दाखेरि यसको सेवनले गर्दाखेरि हामी धेरैभन्दा धेरै स्वस्थ रहन सक्दछौँ। र अब यसलाई कस्तो प्रकारले खान सकिन्छ त भन्दाखेरि चाइनिज कुइनाइनलाई हामीले यसको पात अथवा यसको जरालाई हामीले पानीमा उमालेर त्यसको रस अथवा त्यसको पानी पनि पिएर हामी यसबाट फाइदा लिन सक्छौँ। र उसरी नै यसको पातको रस अथवा जराको रसलाई पनि रस हामीले त्यसै पनि खाँदा पनि यसले धेरैभन्दा धेरै फाइदा दिने गर्दछ। र यस्तो गुण भएको यस औषधि तपाईहरुले कहीँ पनि पाउनु भएमा तपाईहरुले यस वनस्पतिले लिएर आफ्नो घरको गमलामा रोप्न नभुल्नुहोला, किनभने यस्ता औषधीय गुण भएको वनस्पतिहरू हिजो आज धेरैभन्दा धेरै मासिसकेको छ र हाम्रो उद्देश्य पनि यही रहेको छ। यही पहाड, यही खोला नालामा रहेको झारपातहरूले आज विभिन्न रोगहरू निको भइरहेको छ आयुर्वेदिक क्षेत्रमा। त्यही कारणले गर्दाखेरि तपाईहरुले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।